मेरा आदरणीय व्यवसायी दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी चुनावी दौरानमा छौँ। यहाँहरूलाई थाहा भएकै होला, अहिलेको वर्तमान सरकार समर्थित साथीहरू प्रगतिशील मञ्चले अहिले हाम्रो सङ्घको बागडोर सम्हालिरहेको अवस्था छ। मैले यो 2 वर्ष कार्यकाल, उहाँहरूको कार्यकालमा व्यवसायीले पाएका दुःख, व्यवसायीले पाएका समस्या, हाम्रो समस्याको समाधान नहुनु र उहाँहरूले उल्टै व्यवसायलाई समाप्त पार्न जुन प्रपञ्च रच्नुभयो यो धरौटीको, 2 करोड धरौटीको, यसमा मलाई साँच्चै नै हिंताबोध भएको छ। व्यवसाय र सङ्घबीच भएको दूरीलाई मैले मिलाउनु, अपनत्व फिल गराउनु यो मेरो प्रमुख दायित्व हो। अहिले परेका समस्या, अहिले वर्तमान स्थितिमा परेको समस्या भनेको सबैभन्दा ठुलो समस्या भनेको यो जुन 100 जना कामदार पठाउने जुन एउटा एक काइन्ड अफ सिन्डिकेट जुन छ, यो सिन्डिकेटलाई यथाशीघ्र चाँडो तोड्नु। हामी अस्ति 75 सालमा मलेसिया बन्द भइरहेको अवस्थामा धेरै व्यवसायी साथीहरूको 100 पुगिरहेको अवस्था थिएन। त्यो भएकोले गर्दाखेरि धेरै व्यवसायी साथीहरू पलायन हुने अवस्था छ। त्यो पलायन हुने अवस्थालाई मैले रोक्नुपर्ने मेरो प्रमुख दायित्व हो। त्यसबाहेक हामीलाई खड्केको सबैभन्दा ठुलो समस्या भनेको हाम्रो सेवा शुल्क हो। यो सेवा शुल्कलाई दक्षिण एसियाका मुलुकहरूमा चलेका प्र्याक्टिस अनुसार कम्तीमा 1 महिनाको तलब बराबरको सेवा शुल्क र कामदारले टिकट काटेर जान पाउनुपर्ने अधिकारबाट वञ्चित हुनु हुँदैन र हामीले सेवा शुल्क पाउनुपर्छ भन्ने मेरो यो पहिलो माग हो र यो मागलाई हामी जसरी भए पनि पुरा गराउनेछौँ। मेरो आम व्यवसायीलाई एउटै मात्रै आह्वान हो, यो अहिले दुई तिहाईको सरकार, दुई तिहाईको सङ्घका साथीहरूले आफ्नै सरकार हुँदाखेरि पनि हाम्रा मागहरूलाई सम्बोधन गर्न नसक्नु र उल्टै व्यवसायी धरापमा पारेको अवस्थाले गर्दाखेरि अब उनीहरूको औचित्य समाप्त भएको अवस्था छ। त्यो भएकोले गर्दाखेरि योचोटि वैदेशिक रोजगार लोकतान्त्रिक फोरम समर्थित विष्णु गैरेको टिमलाई अत्याधिक मतले विजय गराउनुहोस्। हामी प्रतिपक्षी हौँ, प्रतिपक्षको पूर्ण भूमिका निर्वाह गर्नेछौँ र हाम्रा मागहरूलाई निर्देशित गराउनको लागि हामी सरकारलाई बाध्य बनाउनेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। हाम्रो माग पनि यही नै हो। धन्यवाद।